फड्के चाहिँ को को तराउनु भएको हेर्नु है। जान्नु भएको तपाईँले?
मैले पहिला पनि हो जम्मा।
कहाँ यहाँ बेल्ने अहिले? ल जुस होइन?
जुस खाने चाहिँ खानु पऱ्यो न।
ए छानेर कहाँ हाल्ने त्यो? ओहो धेरै होला। ल बगरमा।
अगाडिबाट।
ए यता मलाई चाहिँ देखाउनु पऱ्यो नि बुढा मान्छे होइन?
अहिले अर्को अर्को आइहाल्छ, कसैले उखु पेलिहाल्छ न।
यो म बस्छु अब त्यता नि, तपाईँ नहाल्नु त, अब म आफै हाल्छु कि एउटा। ल घाम पर्दो रहेछ कि।
लामो सल्लाह कालो कालो हेरेर
देखाएको त मलाई
किन देखेन घाम कालो पर्दो रहेछ।
खोइ त बुढा धकाल्ने
अँ आफै खान्छ यो धकाले चाहिँ। अर्को हाल अर्को।
ल उखान नआउनु है यता, तपाईँहरू नआउनु होइन,
अँ
पुग्दैन अब
भरि ल्यायो बट्टा
भरिला एउटा हाल्नु
एउटा हाल्नु भर
चाहिँदैन यहाँ त।
भयो, छोड छोड ल के के बनाउने बना।
ल उखु भर्नु ला यहाँ चाहिँ बुढा।
ल है भाइला, गर्मीको औषधि,
ल है ल है उखु जुस होइन, गर्मी औषधि।
गर्मी गन्नाको जुस गर्मीको औषधि।
ल तपाईँहरूलाई नि खानु मन छैन आउनु होला होइन। कति रुपियाँ जग रे यो?
जगको हिसाब गऱ्यो भने त 500 पर्छ मलाई के।
500 रुपियाँ जग गाइज, आउनु होला। हालेको हालै यताबाट चाहिँ किनेर आउँथ्यो रहेछ, दामी देखायो तपाईँलाई। ल हामी चाहिँ यहाँ उखु पेल्दैछौँ होइन। के ठाउँ रे हामी?
400 फाँट।
400 फाँडमा हामी दाजुभाइ भएर उखु पेल्दैछौँ। यहाँ तपाईँले हाल्नु। ओहो कति धेरै आएको। ड्राइभर यहाँ हुनुहुन्छ, चालक होइन, चालक उहाँ हुनुहुन्छ। कहाँनिर यो हाल्नु नि यहाँ चाहिन्छ?
मैले भोलि हाल्नु पऱ्यो। खाऊ खाऊ।
होइन त्यो छाडेर खाऊ, त्यो तिनवटा बनाएर उसले 10मा।
ए हो ल दिदी, हाम्रो दिदी हुनुहुन्छ यहाँ। ल भाइ यहाँबाट पेल्ने,
भाइ भाइ पेल्ने, अर्को भाइ ठ्याक्कै धर पिट।
यहाँबाट
अर्को भाइ फोटो खिच्ने।
फोटो खिच्ने चाहिँ म हो। यहाँ दिदी अब एक जग आँट्नु भएको दिदीले चाहिँ
के खाने त्यो त सुगर प्रेसर सबै निको हुन्छ अरे कालो उखु।
हजुर हो। ए ल अब दिदीले चाहिँ एक जग
उखु चाहियो भने लिन आउनु होला, जति चाहियो नि।
हजुर
150 रुपियाँ माना।
तपाईँहरूलाई चाहिन्छ भने यहाँ सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला।
ल उहाँ दिदी हुनुहुन्छ, ल है त।
ल है, मलेखोला खगेन्द्र मेल।
ल
यो चाहिँ भाइ हो, यो चाहिँ भाइ हो।
उहाँ चाहिँ भाइ, उहाँ दिदी हुनुहुन्छ।
म दिदी।
ल है ल ल ल